राजनीतिमा पुस्तान्तरणको बहस भइरहेका बेला दोस्रो ठूलो दल एमाले 70 वर्षको उमेर हद घटाउँदै नयाँ व्यवस्थाको प्रत्यक्ष असर दोस्रो पुस्ताका नेतालाई पर्ने। कोशी प्रदेश सरकारद्वारा पहिचान पक्षधर समूहसँग वार्ता गर्न 3 सदस्यीय समिति गठन। सरकार अल्पमतमा परेसँगै प्रदेशसभामा नीति कार्यक्रम भने अन्यलमा। बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा वृद्धि। 5 महिनाभित्र 1 लाख भन्दा बढी पर्यटकको आगमन। क्यानाडाका जंगलमा लागेको डढेलोका कारण अमेरिकाको उत्तरी क्षेत्रका दशौं लाख मानिसको जनजीवन प्रभावित। र सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको दोस्रो दिन एमेच्योर खेलाडी सद्भाव आचार्य र सुभाष तामाङ शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गत मंसिरको निर्वाचनबाट नयाँ शक्तिको उदय भएसँगै मूलधारका दलभित्र पुस्तान्तरण हुनुपर्ने बहस हुँदै आएका छन्। परम्परागत र पुराना भनिएका दलको नेतृत्वमा नयाँ अनुहार आउनुपर्ने अपेक्षासहित त्यस्तो बहस भएको हो। यही सेरोफेरोमा मुलुकको दोस्रो ठूलो दल एमाले पार्टीको पदाधिकारीमा निर्वाचित हुन वा मनोनयित हुनका लागि तोकिएको 70 वर्षको उमेर हद हटाउने निर्णय गरेको छ। केन्द्रीय सचिवालयको सो निर्णयको प्रत्यक्ष असर दोस्रो पुस्ताको नेताहरूलाई पुग्ने देखिन्छ। अर्थात् उनीहरूले पार्टी अध्यक्षसहित कार्यकारी पदमा छिट्टै पुग्ने सम्भावना देखिँदैन।
नेकपा एमालेका वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओलीको उमेर 72 वर्ष भयो। विधान परिवर्तन नभए ओलीले अब पार्टी अध्यक्ष बन्ने मौका पाउँदैनन्। तर ओलीको प्रस्ताव अनुसार 70 वर्षको उमेर हद हटाउने र उमेर हद लागू नगर्ने प्रावधान सचिवालय बैठकले समेत स्वीकार गरेको छ। एमालेको इतिहास हेर्ने हो भने 2065 सालमा बुटोलमा सम्पन्न आठौं महाधिवेशनले एकै व्यक्तिलाई दुई पटक भन्दा बढी कार्यकारी पदमा चयन नगर्ने निर्णय गरेको थियो। पछिल्लो सचिवालय बैठकले गरेको निर्णय अनुसार वर्तमान पार्टी अध्यक्ष ओलीको कार्यकारी पदमा बसिरहने र दोस्रो तहका नेतालाई नेतृत्व छाड्न तयार नभएको अर्थमा हेरिएको छ। अघिल्लो साता सचिवालयले गरेको निर्णय बाहिरिएपछि एमाले पुस्तान्तरणको मुद्दालाई महत्व नदिएको भन्दै टिप्पणी भइरहेका छन्। तर एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ सचिवालय बैठकमा सो विषय उठे पनि निर्णय भने भइ नसकेको दावी गर्दै भन्छन्,
अहिले नै त्यस्तो भइसकेको होइन, तर अब त्योतर्फ अलिअलि छलफल चाहिँ सुरु भयो, कुनै निर्णय भइसकेको व्यवस्था होइन। महाधिवेशनले तय गरेको विषय कुनै केन्द्रको कुनै तहले निर्णय गर्न सक्दैन, त्यो महाधिवेशनले नै फेर्छ। यदि 70 वर्ष उमेर अवधि चाहिँ हटाउने हो भने त्यो 70 हटाएर अनि त्यस पछाडि चाहिँ हाम्रो पार्टीको चाहिँ नेतृत्वमा 70 भन्दा माथि चाहिँ कार्यकारी जिम्मेवारीमा नबस्ने भन्ने नै हो। यदि अब त्यसलाई कायम नगर्ने यदि गर्ने हो भने अब त्यो सबैलाई ओपन भन्ने कुरा हुँदैन।
2071मा काठमाडौँमा भएको नवौं महाधिवेशनका समयमा 70 वर्ष उमेर हदको विषय उठ्यो र त्यसलाई कार्यान्वयन गर्नमा एमाले एकमत भयो। जुन समय माधव कुमार नेपाललाई हराउँदै ओली पहिलो पटक पार्टी अध्यक्षमा निर्वाचित भएका थिए। त्यसपछि अहिले उनी ओली 10औं महाधिवेशनबाट दोस्रो पटक अध्यक्षमा निर्वाचित भए। पार्टीको महाधिवेशनबाट भएको निर्णयलाई केन्द्रीय तह वा कमिटी र सचिवालयले चाहेकै भरमा हटाउन नमिल्ने धारणा एमालेकै कतिपय नेताहरूले राख्ने गरेका छन्। त्यसबारे बताउँदै नेता तामाङ भन्छन्,
सधैँभरि एउटै व्यक्ति अथवा एकै मान्छेहरू एउटै ठाउँमा ओकटिरहने बसिरहने कुराले अलि नयाँपन आएन भन्ने कारणले नै 70 वर्षको प्रावधान राखेका हो पहिला। र यो महाधिवेशनले राखेका हुनाले छलफल हुन सक्छ, तर यो प्रावधानलाई हटाउँदा पनि महाधिवेशनले मात्र हटाउन सक्छ। तर अहिले नै अब कुनै एउटा तहले, केन्द्रीय कमिटी वा सचिवालय कुनै तहले यो विषय चाहिँ हटाउँ भनेर हट्दैन। छलफलमा आएछ। अब कतिपय अब नेतृत्वको त्यस्तो एकदमै क्राइसिस भइहाल्नेवाला त छैन, तर पनि अब पार्टीको जुन तहको नेताहरूले नेतृत्व गरिराख्नु भएको छ, ठिकै राम्रै गरिराख्नु भएको छ भन्ने नै आम पार्टी पंक्तिमा अब एक खालको चाहिँ बनेको छ।
एमालेको वर्तमान केन्द्रीय पदाधिकारीमा 19 जना छन्, जसमा 70 वर्ष र सोभन्दा माथिका 5 जना, 60 देखि 70 वर्षसम्मका 11 र 3 जना 60 वर्ष मुनिका नेता छन्। उमेर हदको विषय परिवर्तन हुनुमा नेताहरूले परिस्थितिको उपज हो भनेका छन्। अन्य पार्टीबाट एमालेमा प्रवेश गर्ने नेतालाई समावेश गर्ने क्रममा उमेर हद बाधक भएपछि नयाँ प्रावधान बनाउन लागि एमाले उपाध्यक्ष युवराज ग्यावलीको भनाइ छ। विगतमा पनि यस्ता अभ्यास भएको बताउँदै उनले भने,
खास गरिकन अरू विभिन्न पार्टीबाट अर्को पार्टीबाट चाहिँ छोडेर नेकपा एमालेमा आउने क्रम चलिरहेछ। जो 70 वर्ष उमेर पार गरेका नेताहरू पनि हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ अहिले अस्थायी रूपमा चाहिँ निलम्बन गरे अहिलेको समस्या हल गर्नको लागि, तर सदैवलाई हटाउने कि राख्ने भन्ने कुरा यो महाधिवेशनले निर्णय गर्छ। अन्तिममा यो महाधिवेशनमा भर पर्ने कुरा हो। तर अहिले पार्टीले चाहिँ बीचमा चाहिँ त्यस्ता केही समस्या पर्यो भने महाधिवेशनमा अनुमोदन गराउने गरी चाहिँ ती केही कामहरू गर्न सक्छ। विगतमा पनि त्यस्ता कतिपय भएका थिए। यसलाई कसरी बुझ्नुपर्छ भने यो तत्कालको समस्या हल गर्नको लागि यसलाई निलम्बन मात्रै गरे हो। निलम्बन गर्नु र खारेज गर्नु एउटै चिज होइन, फरक चिज हो।
शीर्ष तहमा रहेका नेताहरूले पद नछाड्दा र नयाँ प्रवेश गर्नेहरूको संख्या कम हुँदा पार्टी संगठन प्रभावकारी हुन नसकेको भन्दै नेतृत्व तहमा युवालाई ल्याउन एमालेमा 70 वर्ष उमेर हदको व्यवस्था लागू गरिएको थियो। एमालेको बुटोलमा भएको महाधिवेशनबाट मोदनाथ प्रसादले उमेर ढल्किँदै गएपछि कार्यकारी पदमा बस्न नहुने भन्दै अवकाश लिएको इतिहास जगजाहेर छ। भरतमोहन अधिकारी र सिद्धिलाल सिंहले पनि काठमाडौँमा भएको नवौं महाधिवेशनबाट पार्टीको कार्यकारी जिम्मेवारी छाडेको उदाहरण छ। यही पृष्ठभूमिमा उमेर हद परिवर्तन गर्ने विषयलाई नयाँ पुस्ताका नेताहरू स्वयंले स्वाभाविक रूपमा हेरेका छन्। एमाले नेत्री शान्ता चौधरी उमेर हदको विषयलाई लिएर आत्तिहाल्नुपर्ने अवस्था नभएको बताउँछिन्। उनी भन्छन्,
पुराना हुँदैमा नयाँलाई समस्या हुन्छ भन्ने पनि छैन, नयाँ हुँदैमा पुरानालाई समस्या हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ चाहिँ यो राजनीतिक अनुभव पनि चाहिन्छ। अब नेकपा एमाले भित्र युवाहरू छैनन् भन्ने पनि होइन, युवाहरूको पनि प्रशस्त मात्रामा ठुलो जमात छ। यो जुन निर्णय छ यो निर्णयले आत्तिहाल्नु पर्ने छैन, तर हदम्याद राख्दा बाहिर चाहिँ सकारात्मक सन्देश जान्छ जाँदैन त्यो पार्टी नेतृत्वले थाहा पाउने कुरा भयो। यसले पुरै खराबै गरिहाल्छ, यसले यो गल्ती नै हो भनिहाल्नु पर्ने अवस्था पनि छैन।
पार्टीको महाधिवेशनले गरेका निर्णयलाई सचिवालयले उल्ट्याउँदा गलत नजिर बस्न सक्ने नेताहरूको बुझाइ छ, तर उनीहरूले सार्वजनिक रूपमा त्यसलाई भने प्रकट गरेका छैनन्। गत निर्वाचनबाट नयाँ दल र नेताहरूको उदय भइरहँदा मुलुकको दोस्रो ठूलो दलले उमेर हद हटाएर फेरि पनि पुरानै नेतालाई नेतृत्वमा ल्याउन खोज्ने निर्णयको प्रभाव हेर्न भने केही समय कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कोशी प्रदेश सरकारले प्रदेश नामाकरणको विरोधमा उत्रिएको पहिचान पक्षधरसँग वार्ताका लागि 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। वार्ता टोलीमा खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङबो, सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारी र उद्योग, कृषि तथा सहकारी मन्त्री भक्ति प्रसाद सेटोला हुनुहुन्छ। यसअघि मुख्यमन्त्री हिक्मत कार्कीले जेठ 15 गते पहिचान पक्षधरलाई वार्ताका लागि आह्वान गर्नुभएको थियो। 93 सदस्यीय प्रदेशसभाबाट 82 सांसदको समर्थनमा गत फागुन 17 गते कोशी प्रदेश नामाकरण गरिएको थियो। नामाकरणको विरोधमा पहिचान पक्षधर समूहले प्रदेश राजधानी विराटनगर सहितका विभिन्न जिल्लामा प्रदर्शन गर्दै आएका छन्। यसैबीच कोशी प्रदेश सरकार अल्पमतमा परेसँगै केन्द्रीय सत्ता समीकरण अनुसार नेपाली कंग्रेस, माओवादी केन्द्र लगायतका दलहरूले सरकार गठनको तयारी गरेका छन्। हिक्मत कार्की नेतृत्वको सरकारमा रहेको माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले समर्थन फिर्ता लिएपछि कार्की नेतृत्वको सरकार अल्पमतमा परेको हो। संवैधानिक व्यवस्था अनुसार कार्कीले एक महिनामा विश्वासको मत लिनुपर्ने हुन्छ। प्रदेशसभामा अहिलेको अवस्थामा कार्कीलाई विश्वासको मत प्राप्त हुने सम्भावना छैन। प्रदेशमा सरकार बनाउन चाहिने बहुमत संख्या नयाँ समीकरणमा भएकाले केन्द्रीय निर्देशन अनुसार अघि बढ्ने गरी आन्तरिक छलफल भइरहेको माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र बहादुर आङबोले बताउनुभयो।
संवैधानिक व्यवस्था अनुसार चाहिँ मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। मलाई लाग्छ अब मुख्यमन्त्री त्यो प्रक्रियातर्फ अगाडि बढ्नुहुन्छ र अहिलेको अवस्थामा उहाँले विश्वासको मत पाउने स्थिति छैन। केन्द्रको गठबन्धनका शीर्ष नेताहरूसँग पनि हामी यहाँको दावेदारहरूले सामूहिक छलफल पनि गरेका छौँ। त्यसमा स्वाभाविक रूपमा सबै दलले आफ्नो आफ्नो दावी गर्नुलाई हामीले स्वाभाविक र प्राकृतिक नै मान्छौँ र मूल रूपमा शीर्ष नेताहरूले यो विषयमा गर्नुभएको टुङ्गोलाई हामी सहर्ष स्वीकारेर सरकार निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ।
93 सदस्य रहेको प्रदेशसभामा नयाँ समीकरणमा रहेका कंग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद छन्। एमालेका 40 र राप्रपाका 6 सांसद छन्। यसैबीच कोशी प्रदेश सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिएपछि आगामी वर्षको नीति तथा कार्यक्रम प्रभावित भएको छ। प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएसँगै आज पेश हुने तयारीमा रहेको नीति तथा कार्यक्रम प्रभावित भएको हो। पछिल्लो पटक माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सभामुख बाबुराम गौतमले प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभएको छ।
लुम्बिनी प्रदेश सभाको बैठक पर्सि शुक्रबारसम्मको लागि सरेको छ। लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनले सूचना प्रकाशित गर्दै भोलिका लागि आह्वान गरिएको प्रदेश सभाको बैठक पर्सि शुक्रबारको लागि सारिएको जानकारी दिनुभएको हो। प्रदेश सभाको बैठक विशेष कारणले स्थगित भएको सूचनामा उल्लेख छ। शुक्रबार बिहान 11 बजे बस्ने बैठकमा सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गर्ने तयारी छ। असार 1 गते प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने कानूनी व्यवस्था रहेकाले त्यसअघि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने सरकारले तयारी गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणबारे अनावश्यक विरोध भइरहेको बताउनु भएको छ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भ्रमणमा भएका उपलब्धिको कार्यान्वयन प्रक्रिया अघि बढाउन लाग्नुपर्नेमा विरोध मात्र भएको बताउनुभयो। उहाँले भन्नुभयो,
उत्पात भयो भन्ने मेरो दाबी होइन, तर एउटा नयाँ सुरुवात भयो। नेपाल समृद्ध हुने ढोका खोलियो। नेपालमा अब अरबौं अरब खरबौंको लगानी आउने वातावरण बनाइयो। यसमा त हामीले खुसी पो व्यक्त गर्नुपर्छ र यो अब त्यसकारण म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, यो बेला हो नेपालीहरूले बलियो राष्ट्रिय एकताको प्रदर्शन गर्ने। ठिक भएको छ, अझ ठिक हुनुपर्छ। भएका सहमति ठिक ढंगले कार्यान्वयन हुन्। हामी सबै नेपालीहरूले तीखो आँखाले हेरौँ, सहमति र सम्झौता भएका कुराहरू पालन हुन्।
भारत भ्रमणका क्रममा सन् 1950 को सन्धिदेखि हालका सीमा विवादका विषयमा भारतसँग प्रष्टसँग छलफल भएको उहाँले बताउनुभयो। उहाँले भारतीय संसदमा राखिएको अखण्ड भारतको भित्ते चित्रमा नेपाली भूभाग समेटेको विषयमा भारतीय पक्षसँग कुरा राखेको समेत उल्लेख गर्नुभयो।
संसदको नक्साबारे कुरा भयो। मैले गम्भीर रूपले नै, किनकि त्यो धेरै अध्ययन भइसकेका त थिएन, तर पनि जसरी मिडियामा आएको थियो त्यो विषयमा त्यसरी नै प्रश्न गरे, यो के हो यो नक्सा? नयाँ संसद भवनमा भारतले राखेको नक्साबारे विभिन्न कोण प्रतिकोणबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाफ मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ, यो कुनै राजनैतिक नक्सा होइन, यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो, यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाफ थियो। अब यो बारे अझ बढी अध्ययन गर्ने, छलफल गर्ने कुरा त बाँकी नै छ, त्यसकारण कुरा उठाएन, केही पनि भएन भन्ने कुरा साँचो होइन।
बैठकमा पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेलले इपिजी प्रतिवेदन सार्वजनिक गर्ने विषयमा प्रधानमन्त्री समक्ष प्रश्न राख्नु भएको थियो।
यहाँ जति पनि उपलब्धिहरू आए, यो उपलब्धिहरूमा केही बाहेक, सीमा विवाद बाहेकको उपलब्धि भनेको परराष्ट्र मन्त्रीको संयन्त्र र परराष्ट्र सचिवको संयन्त्रले पनि गर्न सक्ने हो। जम्बो टोली लिएर प्रधानमन्त्री जानुपर्ने खालको उपलब्धि मैले यहाँ देखिरहेको छैन। इपिजीको रिपोर्ट बुझ्दाखेरि कुरा उठाउँदाखेरि माहौल बिग्रिन्छ भनेर कुरा उठाइन भन्नुभयो प्रधानमन्त्रीज्यूले। कुरा उठाउँदा माहौल बिग्रिने हो भने त्यो अचम्मको पोको के हो? हामी जनताले कहिले हेर्ने, सांसदले कहिले हेर्ने त्यो प्रतिवेदन? परराष्ट्र मन्त्रीकै हैसियतमा पनि बुझ्ने प्रयास गरौँ न त त्यसो भएदेखि।
बैठकमा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सीमा विवाद, इपिजी प्रतिवेदन सार्वजनिक लगायत विषयमा प्रश्न राखेका थिए।
निर्वाचन आयोगले गाउँपालिका र नगरपालिका स्तरबाटै मतदाता नामावली संकलन गर्ने तयारी अघि बढाएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जिल्लाबाट नामावली संकलन गर्दा वास्तविक तथ्याङ्क नआउने भएकाले गाउँपालिका र नगरपालिकाबाटै मतदाता नामावली संकलन गर्ने तयारी अघि बढाएको जानकारी दिनुभयो। आयोगले आगामी साउनदेखि मतदाता नामावली दर्ता सुरु गर्ने तयारी गरेको छ। यसैबीच आयोगले आगामी शुक्रबार सर्वदलीय बैठक बोलाएको छ। बैठकमा विभिन्न 5वटा एजेन्डामाथि छलफल हुने प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। राजनैतिक दलका लेखा तथा लेखा परीक्षणका विषय लगायतमा छलफल गर्न राष्ट्रिय दलको मान्यता पाएका 15वटा राजनैतिक दलका प्रमुख पदाधिकारी वा निर्वाचन सम्पर्क व्यक्तिलाई बोलाइने उहाँले बताउनुभयो। यस्तै बजेट वक्तव्यमा समेटिएको जिल्ला निर्वाचन कार्यालय खारेजीको विषयमा छलफल हुनेछ। त्यस्तै आयोगले विदेशमा बस्ने नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्ने विषयमा समेत छलफल अघि बढाएको छ।
भारतको ओडिसामा गत शुक्रबार भएको रेल दुर्घटनामा 3 जना नेपाली नागरिकको मृत्यु भएको भारतीय संचार माध्यमले जनाएका छन्। दुर्घटनामा अर्का एकजना नेपाली घाइते भएका छन्। भारतीय संचार माध्यमका अनुसार अहिलेसम्म 4 जना नेपाली नागरिक रेल दुर्घटनामा परेको खुलेको हो। मृत्यु भएका नेपालीको पहिचान भने खुलेको छैन। घाइते भएका 15 वर्षीय रामानन्द पासवान कटकको एससीबी मेडिकल कलेजमा उपचार भइरहेको जनाइएको छ।
पासवानसहित 4 जना कोरोमण्डल र एक्सप्रेसबाट यात्रा गरिरहेका बताइएको छ। दिल्ली स्थित नेपाली दूतावासले मिडिया रिपोर्टबाट आएको जानकारीबारे विदेश मन्त्रालय तथा नेपाली समुदायसँग बुझ्ने प्रयास भइरहेको जनाएको छ। ओडिसाको बहानगा बजार रेलवे स्टेशन नजिक गत शुक्रबार 3वटा रेल एक आपसमा ठोकिँदा 288 जनाको मृत्यु भएको थियो। 1000 बढीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको आरूबारी स्थित एक विद्यालयका 4 बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको छ। दादुराको लक्षण 5 बालबालिकामा देखिएपछि जाँच गराउँदा 4 जनामा संक्रमण पुष्टि भएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हरिप्रसाद उपाध्यायले बताउनुभयो। संक्रमित बालबालिकाको अवस्था सामान्य छ। संक्रमित बालबालिका सहित थप 15 जनालाई आइसोलेसनमा राखिएको उपाध्यायले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको बेल्जियम भ्रमणलाई मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। सिंहदरबारमा आज बिहान बसेको मन्त्री परिषद बैठकले काठमाडौँ महानगरपालिकाका प्रमुख शाहको बेल्जियम भ्रमणलाई स्वीकृति दिने निर्णय गरेको हो। यही जेठ 29 देखि 32 गतेसम्म हुने विश्वका महानगरपालिकाको सम्मेलनमा सहभागी हुन महानगर प्रमुख शाह बेल्जियम जान लाग्नु भएको हो। शाह ब्रसेल्समा हुने मेट्रोपोलिस वर्ल्ड कंग्रेस र ब्रसेल्स अर्बन समिट 2023मा सहभागी हुने कार्यक्रम रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा वृद्धि भएको छ। लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2022 को 5 महिनाको तुलनामा 2023मा 1,08,400 जना भन्दा बढी पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। कोषका अनुसार सन् 2023 को 5 महिनामा आन्तरिक र बाहिर गरी 4,70,542 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। जनवरीदेखि मे महिनासम्म पर्यटक आगमन गत वर्षको सोही अवधिको तुलनामा उल्लेखनीय बढेको कोषका सूचना अधिकृत राजन बस्नेतले बताउनुभयो। अघिल्लो वर्ष जनवरीदेखि मेसम्ममा 3,62,056 पर्यटकले लुम्बिनी घुमेका थिए। कोषका सूचना अधिकृत बस्नेतले अहिलेको चर्को गर्मीमा पनि पर्यटक आगमन बढ्नु समग्र पर्यटन क्षेत्रको लागि सुखद भएको बताउनुभयो। कोषका कोषाध्यक्ष डुन्डीराज भट्टराईले लुम्बिनीमा पर्यटक आगमन बढेको भन्दै अब पर्यटक टिकाउने वातावरण निर्माणमा सबै पक्षको साथ हुनुपर्ने बताउनुभयो। कोषका अनुसार Bharat, Thailand, Sri Lanka, Myanmar, Vietnam, Korea, चीन लगायत देशका पर्यटक लुम्बिनीमा बढी आएका छन्।
सहकारी क्षेत्रमा देखिएको समस्या समाधान हुने भन्दै बचतकर्तालाई नआत्तिन सरकारवालाले आग्रह गरेका छन्। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा सरकारवालाले केही सहकारी संस्थाको बदमाशीका कारण सबै सहकारीमाथि बचतकर्ताको विश्वास गुमेको बताए। भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयका सचिव दामोदर रेग्मीले केही सहकारीमा आएको अनुशासनहीनताले आम सहकारीलाई शंकाको दृष्टिकोणले हेरिएको बताउनुभयो। सहकारीको समस्या समाधान हुने भन्दै उहाँले बचतकर्ताहरूलाई नआत्तिन आग्रह समेत गर्नुभयो। शहरी क्षेत्रका बचत तथा ऋण सहकारीमा समस्या भएको सचिव रेग्मीले बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरेले सहकारी संस्थाले बचतकर्ताको पैसा आफू खुसी लगानी गर्दा समस्या उत्पन्न भएको बताउनुभयो। बचतकर्ताको रकम फिर्ता नगर्ने सहकारी सञ्चालनलाई सहकारी ऐन बमोजिम कार्यवाही गरिने उहाँले चेतावनी दिनुभयो। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मेनराज कणेलले गलत काम गर्ने सहकारी कार्यवाहीको भागीदार हुनुपर्ने उल्लेख गर्नुभयो।
धितोपत्र बजार आज सामान्य अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 4.68 अङ्कले बढेर 1932.33 बिन्दुमा कायम भएको छ। नेप्सेमा सामान्य अङ्कले बढे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा कारोबारमा आएका 261वटा कम्पनीका 65,41,388 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 36 करोड 88 लाख रुपैयाँ कारोबार भएको छ। अघिल्लो दिन 1 अर्ब 98 करोड 10 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबारमा आएका मध्ये 5वटा उपसमूहको परिसूचक घटेको छ। साथै सबैभन्दा बढी व्यापार उपसमूहको परिसूचक 109 अङ्कले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाका जंगलमा लागेको डढेलोले अमेरिकाको उत्तरी क्षेत्रका दशौं लाख मानिसको जनजीवन प्रभावित बनेको छ। धुवाँले ओन्टारियो र क्युबेकका ठूला क्षेत्रहरू ढाकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टोरन्टो र न्यूयोर्क लगायतका केही शहरहरूमा हावाको गुणस्तर सबैभन्दा खराब देखिएको छ। तातो र सुक्खा मौसमका कारण जंगलमा डढेलो लागेको विज्ञहरूले बताएका छन्। यो अवस्थाहरू गर्मीभर जारी रहने अनुमान गरिएको छ। क्यानाडाको वातावरण विभागले ओटावाका मानिसहरूको स्वास्थ्यका लागि उच्च जोखिम रहेको चेतावनी जारी गरेको छ। टोरन्टो र वरपरका क्षेत्रहरूमा हावाको गुणस्तर उच्च जोखिम रहेको अधिकारीहरूले जनाएका छन्। यसैबीच अमेरिकी वातावरण संरक्षण एजेन्सीले उत्तर पूर्वको धेरैजसो हावाको गुणस्तरलाई अस्वस्थकर भन्दै यसले श्वास प्रश्वास सम्बन्धी समस्या भएका मानिसहरूलाई असर गर्ने चेतावनी जारी गरेको छ।
इरानले फताह नामक हाइपरसोनिक ब्यालिस्टिक क्षेप्यास्त्र अनावरण गरेको छ। इरानले सो ब्यालिस्टिक क्षेप्यास्त्र प्रणाली अनावरण गरेसँगै पश्चिमा मुलुक र इजरायलका लागि थप चिन्ताको विषय बनेको छ। इरानले सोही प्रकृतिका ब्यालिस्टिक क्षेप्यास्त्र यसअघि नै तयार पारिसकेको छ, तर फताहलाई भने केही नवीन तरिकाले तयार पारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो समय धेरै मुलुकहरूले हाइपरसोनिक हतियारहरू उत्पादन गरिरहेका छन्। चुनौती बढेको भन्दै स्वरक्षाका लागि शक्तिशाली मुलुकहरूले सो प्रकृतिका हतियारको उत्पादनमा तीव्रता दिएका हुन्।
अब खेल प्रसंग। सूर्य नेपाल गल्फ टुर 2022-23 अन्तर्गतको अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको दोस्रो दिन दुई एमेच्योर खेलाडी सद्भाव आचार्य र सुभाष तामाङ संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन्। गोकर्ण गल्फ क्लबमा सद्भाव र सुभाषले 36 होलको समाप्तिमा समग्रमा 9 अन्डर 135 को स्कोरमा निरज तामाङ र शुक्रबहादुर राईलाई 3 स्ट्रोकले पछि पारेका हुन्। गोकर्ण गल्फ क्लबमा आज राष्ट्रिय टीमका खेलाडी सद्भावले 7 अन्डर 65 को उत्कृष्ट स्कोर कार्ड लेखाए। सुभाषले इभन पार 72मा दोस्रो दिनको खेल सकाए। दिनकै उत्कृष्ट कार्ड बनाउने क्रममा निरज तामाङले 8 अन्डर 64 को स्कोर बनाए। निरज र डिफेन्डिङ च्याम्पियन शुक्रबहादुर राईले संयुक्त रूपमा तेस्रो स्थान बाँडेका छन्। शुक्रले 5 अन्डर 67मा दोस्रो दिनको खेल सकाए। दुवैले समग्रमा 6 अन्डर 138 स्कोर गरे। 36 होलको समाप्तिमा 7 ओभर 151 स्कोर गर्ने 23 प्रोफेसनल गल्फर र 6 एमेच्योर गरी 29 खेलाडीहरूले कट बनाएका छन्। प्रोफेसनल गल्फर्स एसोसिएसन नेपालद्वारा आयोजित तथा सूर्य नेपाल प्रालीद्वारा प्रायोजित प्रतियोगितामा 41 प्रोफेसनल र 9 एमेच्योर गरी 50 खेलाडीको सहभागिता छ। कुल 15,20,000 नगद राशि रहेको प्रतियोगिताको विजेताले 2,70,000 रुपियाँ प्राप्त गर्नेछ। यसैगरी दोस्रोले 1,70,000, तेस्रो हुनेले 1,20,000 र चौथो हुने खेलाडीले 1 लाख प्राप्त गर्नेछन्। शीर्ष 21मा पर्ने प्रोफेसनल खेलाडीले नगद पुरस्कार हात पार्नेछन्।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्रले हिमालयन शेर्पा क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा मच्छिन्द्रले हिमालयन शेर्पालाई 3-1 गोल अन्तरले हराएको हो। मच्छिन्द्रको जितमा विदेशी खेलाडी ओलावाले आफिजले 2 तथा विमल घरती मगरले 1 गोल गरे। हिमालयनका लागि पिस्टोन मुताम्बाले 1 गोल फर्काए। मच्छिन्द्रले खेलको 26औं मिनेटमा विमलको गोलबाट अग्रता लिएको थियो। ओलावाले खेलको 68औं र 77औं मिनेटमा व्यक्तिगत 2 गोल गर्दै टोलीलाई 3-0 को अग्रता दिलाए। खेलको 90औं मिनेटमा हिमालयनका लागि पिस्टोनले 1 फर्काए। यो जितसँगै मच्छिन्द्रको 25 खेलमा 42 अङ्क भएको छ। तेस्रो स्थानमा रहेको पुलिसको 25 खेलमा 38 अङ्क रहेको छ। पराजित शेर्पाको समान खेलबाट 31 अङ्क रहेको छ। यस्तै लिग अन्तर्गत आज भएको अर्को खेलमा न्युरो टिम एनआरटीले मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोलले हरायो। ललितपुरको च्यासल मैदानमा भएको खेलमा एनआरटीको लागि दिपेश आली मगरले 17औं मिनेटमा निर्णायक गोल गरे। यो जितसँगै एनआरटी 25 खेलबाट 33 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ। पराजित मनाङ 32 अङ्क जोडेर सातौं स्थानमा छ। अर्को खेलमा अहिले संकटा र फ्रेन्ड्स क्लब बीच दशरथ रंगशालामा प्रतिस्पर्धा भइरहेको छ। तालिकाको 10औं स्थानमा रहेको संकटाको 30 अङ्क छ भने पुछारमा रहेको फ्रेन्ड्स क्लबको 26 अङ्क छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राजनीतिमा पुस्तान्तरणको बहस भइरहेका बेला दोस्रो ठूलो दल एमाले 70 वर्षको उमेर हद घटाउँदै नयाँ व्यवस्थाको प्रत्यक्ष असर दोस्रो पुस्ताका नेतालाई पर्ने। कोशी प्रदेश सरकारद्वारा पहिचान पक्षधर समूहसँग वार्ता गर्न 3 सदस्यीय समिति गठन। सरकार अल्पमतमा परेसँगै प्रदेशसभामा नीति कार्यक्रम भने अन्यलमा। बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा वृद्धि। 5 महिनाभित्र 1 लाख भन्दा बढी पर्यटकको आगमन।
क्यानाडाका जंगलमा लागेको डढेलोका कारण अमेरिकाको उत्तरी क्षेत्रका दशौं लाख मानिसको जनजीवन प्रभावित। र सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको दोस्रो दिन एमेच्योर खेलाडी सद्भाव आचार्य र सुभाष तामाङ शीर्ष स्थानमा। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।